माध्यमिक नेपाली व्याकरण र रचना कक्षा 10 को सुन्ने किताबमा यहाँहरूलाई स्वागत छ।
परिशिष्ट 3 नमुना प्रश्नपत्र पाना नम्बर 282, विषय नेपाली, समय 2 घण्टा 15 मिनेट, पूर्णाङ्क 75, उत्तीर्णाङ्क 25। 1। समूह कमा दिएका शब्दहरूको अर्थ समूह खबाट पहिचान गरी उत्तर पुस्तिकामा लेख्नुहोस्। अङ्क छ 2। क को अमा स्वजन, आ हडप्ने, इ अधीनस्थ, इ क्याम्प। खमा अस्थायी शिविर, आफन्त, अनावश्यक चलाखी देखाउनु, अर्काको वशमा परेको, अरूको सामानमा अधिकार जमाउने, बस्ने ठाउँ। प्रश्न नम्बर 2, खाली ठाउँमा उपयुक्त शब्द भर्नुहोस्। यसको अङ्क पनि 2 छ। क अनेकार्थी शब्द हो, कसार, कछाड, कपास। ख भानुको पर्यायवाची शब्द रवि, शशि, निशा, कुन चाहिँ हो राख्नुहोस् है। ग उदारको विपरीतार्थी शब्द दयालु, संकीर्ण, दानी हो। घ दिन दिन अनेकार्थी, श्रुतिसम्भिन्नार्थी, लघुतावाची शब्द हुन्। प्रश्न नम्बर 3, अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस्। यसको अङ्क पनि 2 छ। शल्यक्रिया नमच्चिने पिङको सय झट्का। प्रश्न नम्बर 4 को क, तल दिएका शब्द समूहबाट शुद्ध शब्द छानी लेख्नुहोस्। यसको अङ्क 1 छ। अ को 1 संविधान, यसमा चाहिँ स पातलो स, हलन्त म, दीर्घ बी, धा न। अनि त्यसपछि 2मा स, यसको माथि एक थोप्ला छ, अनि वी, रस्व वी, धा न। 3मा चाहिँ मोटो स को माथि एउटा थोप्लो छ, अनि रस्व बी, we अनि धा न। अनि 4मा चाहिँ यो पेट चिरेको स अनि हलन्त म, रस्व वी अनि धान। अब आ छ, आको 1मा पञ्चामृत, प हलन्त न, चा मृ, त्यो तल मृ भएको मृ, अनि त्यसपछि त। 2मा पञ्चामृत, प हलन्त य, चा मृ त। 3मा प हलन्त ङ, चा मृत। 4मा प को माथि एक थोप्ला अनि चा मृत। ख तल दिएको वाक्यलाई शुद्ध पारी सार्नुहोस्। विश्वमान चित्रमा नेपाल सानो देखिए तापनि यो सुन्दर, शान्त र रमणीय पर्यटकीय मुलुकका रूपमा सुपरिचित छ। म फेरि पढ्छु, यहाँनिर अशुद्ध लेखिएको छ, म भन्ने कोसिस चाहिँ गर्छु है। दीर्घ वी, हलन्त पातलो स, व मा न, यो विश्वमान भयो। अनि चित्रमा चाहिँ ह्रस्व चित्रमा नेपाल सानो देखिए तापनि यो सुन्दर, शान्त र रमणीय, रमणीयमा र म अनि के भन्छ ह्रस्व न छ यहाँ, ह्रस्वणी य, पर्य ट, टपरी ट, कि चाहिँ दीर्घ य, मुलुककामा सबै यो ह्रस्व छ, रूपमा सुपरिचित छ, परिचितमा पनि सबै ह्रस्व। प्रश्न नम्बर 5, रेखाङ्कित शब्दहरूको शब्दवर्ग छुट्याउनुहोस्। यसको चाहिँ अङ्क 3 छ। जीवन वसन्तको मधुर गीत गाएर मात्र बित्दो रहेनछ, यसले त शिशिरको चिसो पनि सहनुपर्छ। रेखाङ्कित शब्दहरू जीवन, मधुर, गाएर, रहेनछ, यसले त। प्रश्न नम्बर 6 को क, तलका उपसर्ग र प्रत्यय लगाई एक एकवटा शब्द बनाउनुहोस्। यसको अङ्क 2, उपसर्ग अधि बी, प्रत्यय इआर तव्य। ख समास वा विग्रह गर्नुहोस्। यसको अङ्क 1 छ, चन्द्रमुखी गाईको गोठ। प्रश्न नम्बर 7, कोष्टकमा दिएका धातु र सङ्केतका सहायताले खाली ठाउँ भर्नुहोस्। अङ्क छ 4। क साथीहरू अहिले खेल अपूर्ण वर्तमान। ख रोचनाले परीक्षा द पूर्णभूत। ग तिमी र म सँगै काम गर इच्छार्थ। घ तिमीहरू मिलेर स्कुल जा आज्ञार्थ। प्रश्न नम्बर 8, कोष्टकमा दिइएका संकेतका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। यसको पनि अङ्क 4। क। जनताले महिला र जनजातिलाई जिताए, कर्मवाच्य। ख। फतिमाले परीक्षामा राम्रो अङ्क ल्याइछन्, अकरण। ग। जसले परिश्रम गर्छ उसले फल पाउँछ, सरल वाक्य। घ। अनुजा गृहकार्य गर्थे, प्रेरणार्थक। प्रश्न नम्बर 9, अभ्यस्त भूतकालको क्रियापद प्रयोग गरी कुनै 3वटा वाक्यमा आफ्नो भाइको वर्णन गर्नुहोस्। यसको अङ्क चाहिँ 3। प्रश्न नम्बर 10, तल दिइएको गद्यांश पढी सोधिएको प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। यसको चाहिँ अङ्क 5। क्लाराको शिक्षा आर्जन घरबाटै सुरु भयो। घरमा बुवाको निजी पुस्तकालय थियो। क्लारा स्कुलका साथसाथै घरको पुस्तकालयमा पनि पढ्थिन्। उनलाई साहित्य र इतिहासका पुस्तकहरू खुब मन पर्थे। स्कुलमा उनले फ्रेन्च, इटालियन र अङ्ग्रेजी भाषा सिकिन्। 15 वर्षको उमेरमा उनले माध्यमिक तहको शिक्षा पूरा गरिन्। माध्यमिक शिक्षा पूरा गरेपछि क्लारा विश्वविद्यालयमा भर्ना भएर पढ्न चाहन्थिन्, तर त्यति बेला जर्मनीमा महिलाहरूका लागि विश्वविद्यालय शिक्षा सहज थिएन। त्यसैले उनी एउटा शिक्षक प्रशिक्षण संस्थामा भर्ना भई। प्रश्नहरू। क। क्लाराले स्कुलमा सिकेका भाषाहरू कुन कुन हुन्? ख। तत्कालीन जर्मनीमा महिला शिक्षाको अवस्था कस्तो थियो? ग। माथिको अनुच्छेदबाट अधिकरण कारकको प्रयोग भएको कुनै वाक्य पहिचान गरी टिप्नुहोस्। घ। घरमा बुवाको निजी पुस्तकालय थियो। क्लारा स्कुलका साथसाथै घरको पुस्तकालयमा पनि पढ्थिन्। यी दुई वाक्यलाई एउटै संयुक्त वाक्यमा परिवर्तन गर्नुहोस्। ङ। माथिको अनुच्छेदमा प्रयोग भएको सहज शब्दको विपरीतार्थक शब्द पत्ता लगाई दुवैलाई वाक्यमा प्रयोग गर्नुहोस्। प्रश्न नम्बर 11, तल दिइएको गद्यांश पढी सोधिएका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। यसको पनि अङ्क 5। आफ्नो विश्वास आफैले गर्न सक्नु नै आत्मविश्वास हो। आत्मविश्वासी व्यक्तिको जीवन सफल हुन्छ। सफलता र आत्मविश्वासका बीचमा नङ र मासुको जस्तै सम्बन्ध रहेको हुन्छ। जीवनमा आइपर्ने विभिन्न समस्या समाधान गरी आफूलाई सफल मानिस साबित गर्न आत्मविश्वासी बन्नुपर्छ। आत्मविश्वासी बन्न प्रत्येक व्यक्तिमा साहस, धैर्य र सकारात्मक सोच चाहिन्छ। मानिसको जीवनमा अनेक समस्याहरू आइपर्दछन्, तर पनि त्यस्ता समस्याहरूको समाधान गर्न मानिस सक्षम हुनुपर्दछ। आत्मविश्वास लिन सकेमा हरेक प्रकारका समस्याबाट मुक्त हुन सकिन्छ। मानिसले जीवनमा आइपर्ने कठिनाईलाई समाधान गर्न हिम्मतको साथ लिनुपर्दछ। आत्मविश्वास भएमा जस्तासुकै समस्या पनि सहजै समाधान हुन्छन्। आत्मविश्वासी व्यक्ति उत्साही हुन्छ र उसको मनोबल सदा उच्च रहन्छ। यसैबाट उसको जीवन सार्थक हुन्छ। तर आत्मविश्वास कमजोर भएको व्यक्ति जीवनमा आइपर्ने समस्या र अरूको दुर्व्यवहारबाट खिन्न र दुखी हुन्छ। यसबाट उसमा नकारात्मक सोच विकास हुन्छ। नकारात्मक सोचले खराब विचारहरूको सिर्जना हुन्छ। सफलताको सबैभन्दा ठूलो शत्रु भनेकै आत्मविश्वासको कमी हो। विवेकयुक्त लगनशील आत्मविश्वासबाट मात्र असफलतालाई जित्न सकिन्छ भन्ने कुरा हरेक व्यक्तिले बुझ्न जरुरी छ। प्रश्नहरू। क। सफलता र आत्मविश्वासको सम्बन्ध कस्तो हुन्छ? ख। आत्मविश्वासी बन्न के के कुरा चाहिन्छ? ग। सफलताको शत्रु के हो? घ। कस्तो व्यक्ति जीवनमा सुखी हुन्छ? ङ। प्रस्तुत गद्यांशको मुख्य आशय के हो? प्रश्न नम्बर 12, तलको गद्यांशबाट 4वटा बुँदा टिपी सारांश लेख्नुहोस्। यसको अङ्क चाहिँ 2 × 3 5 छ। विश्वव्यापीकरणको अहिलेको युगमा नेपाल जस्ता विनाशोन्मुख देशले विकसित देशका उत्पादनसँग प्रतिस्पर्धा गर्न गाह्रो हुन्छ। त्यसैले संसारभर बिक्न सक्ने आफ्ना मौलिक उत्पादनहरूको प्रवर्धन गर्न आवश्यक छ। त्यस्ता मौलिक वस्तुको प्रवर्धन गर्न सक्दा मात्र मुलुकको आर्थिक उन्नति सम्भव छ। थाङ्का बुद्ध सम्बन्धी कलाको उत्कृष्ट रूप हो। यो हिमाली क्षेत्रको मौलिक कला हो। बुद्ध र हिमाल दुवै नेपालका पहिचान हुन्। यसरी नै नेपाल पर्यटकहरूको सुन्दर गन्तव्य हो। विश्वको सर्वोच्च शिखर सगरमाथा लगायतका सुन्दर हिमालहरू, सुन्दर ताल, झरना, नदीनाला, पहाड, तराई समेतको सुन्दर प्रकृति पर्यटकहरूका लागि प्रमुख आकर्षण हो। साथसाथै भाषिक, सांस्कृतिक विविधता र मौलिक कलाकृति भएको देश हुनाले पनि नेपाल पर्यटकहरूको रोजाइमा पर्ने देश हो। प्रश्न नम्बर 13, तलका मध्ये कुनै एक प्रश्नको उत्तर दिनुहोस्। क।
दिइएका बुँदाहरूका आधारमा छोटो जीवनी तयार पारी शीर्षक लेख्नुहोस्। यसको अङ्क चाहिँ 4 छ है। नाम फ्लोरेन्स नाइटिङ्गल, जन्ममिति सन् 2820 मे 15, पिता विलियम नाइटिङ्गल, माता फेनी स्मिथ नाइटिङ्गल, भाषा दर्शन इतिहासको विशेष अध्ययन, प्राणी मात्रको सेवामा रमाउने बानी, नर्स बन्ने उत्कट इच्छा, सन् 1844मा जर्मनीमा नर्स कोर्समा भर्ना भई अध्ययन, फ्रान्स र बेलायतका प्रमुख अस्पतालहरूको निरीक्षण, महिलाहरूलाई नर्स कोर्सका बारेमा प्रशिक्षण, ज्यादै परिश्रमका कारण आँखाको ज्योति गुम्नु, लन्डनको ठूलो अस्पतालमा परिचारिका, दया, करुणा, सेवा आदि सद्गुणले युक्त समाजसेविका, क्रिमियाको स्कुटारी अस्पतालमा युद्धमा घाइते सिपाहीहरूलाई निस्वार्थ सेवा गरे बापत हातमा बत्ती लिएकी महिलाको नामले प्रसिद्ध, आजीवन अविवाहित रही मानव कल्याणमै समर्पित, बिरामीहरूद्वारा सम्मानित तथा नर्स पेसालाई मर्यादित बनाउने स्वास्थ्यकी देवी, सेन्ट थमस नर्स ट्रेनिङ अस्पतालको स्थापना, बेलायत सरकारद्वारा अर्डर the मेरिटको उपाधि प्रदान, इटली सरकारद्वारा उनको जन्मस्थललाई उनकै नामबाट नामाकरण, संसारभरि सेवाकी प्रतिमूर्ति र प्रेरणाकी स्रोत बनेकी विश्व प्रसिद्ध नाइटिङ्गलको 90 वर्षको दीर्घ उमेरमा देहावसान। ख. विपक्षको मतको खण्डन गर्दै अधिकारभन्दा कर्तव्य नै ठूलो भन्ने वादविवादको विषयमा पक्षका तर्फबाट आफ्ना तर्कहरू प्रस्तुत गर्नुहोस्। यो क र ख मध्ये कुनै एकको प्रश्न लेख्नु होला है। यो चाहिँ प्रश्न नम्बर 14, कुनै एक उदाहरणको सप्रसङ्ग व्याख्या गर्नुहोस्। यसको अङ्क 4। क. मान्छेले बढी अहंकार गर्यो भने, अर्काको श्री सम्पत्ति हडप्नेतिर लाग्यो भने यस्तै दुर्दशा हुने रहेछ। ख. समेटी घुस अन्याय चाहन्न म धनी हुन, आँखा छली परीक्षामा चाहन्न इलमी हुन। प्रश्न नम्बर 15, कुनै दुई प्रश्नको संक्षिप्त उत्तर दिनुहोस्। यसको चाहिँ 8 नम्बर छ, अङ्क चाहिँ 8 छ। क. तलको अंश पढी अन्त्यमा सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस्। नेपालको एउटा दुर्गम ठाउँमा जन्मिएका रुइत अहिले विश्वभर चर्चाको शिखरमा छन्। उनको जीवनीमा आधारित भएर धेरै वृत्तचित्र बनेका छन्। विक्रम सम्वत 2067मा इटालियन निर्देशक स्टेफानो लेभीले आउट अफ डार्कनेस नामक वृत्तचित्र रुइतको जीवनीको आधारमा बनाएका थिए। उनको सम्मानमा न्युयोर्क टाइम्सले 5 मिनेटमै आँखा नदेख्नेलाई आँखा देखाउने डाक्टर भनेर लेखेको थियो। उनलाई अस्ट्रेलियन सरकारले अर्डर अफ अस्ट्रेलिया कदरले सम्मान गरेको छ भने उनले विक्रम सम्वत 2063मा विश्वप्रसिद्ध रोमन म्याग्सेसे पुरस्कार पाएका छन्। प्रश्नहरू। क. सन्दुक रुइतले विश्वमा पाएका सम्मानहरू के के हुन्? ख. सन्दुक रुइतले दिएका कुन कुन योगदानहरूका आधारमा उनलाई उक्त सम्मान प्रदान गरिएको हो? ख. तलको कवितांश पढी अन्त्यमा सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस्। सडक हुँ बाढीमा डुब्न सक्छु, सडक हुँ पहिरोले पुरिन सक्छु, माटो ढुङ्गा पन्छाए पानीको भेल तह लगाए फेरि देखिन सक्छु, जोडिएर फेरि चालु हुन सक्छु, सडक हुँ हराउँदिन, सडक हुँ कहिले भाँचिन्न, मसँग यति नै अपेक्षा राख। प्रश्नहरू। क. यहाँ सडकका समस्याहरूलाई कसरी देखाइएको छ? ख. यस कवितांशले भन्न खोजेको कुरा के के हो? ग. तलको कथांश पढी अन्त्यमा सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस्। गृहमन्त्रीको दौडा हुने भएकाले उनको स्वागतको प्रबन्ध मिलाउने समितिले माउजङ बाबु साहेबलाई निम्ताएको थियो। नेपालगञ्ज बजारमा जानुभन्दा एक दिन अघि नै बडो सावधानी साथ बाबु साहेबले आफैले कोटलाई राम्ररी सुकाएर ब्रस लगाउन थाले। धुलोको मुस्लो नै उठेको जस्तो थियो। कहिले पनि ब्रस लगाएकै रहेनछ। उनले सुसारे, सहयोगी, बैठकेदेखि रानी साहेबलाई समेत झपारे, क्या हो यो, आफै नगरे हेर्नु देख्नु केही पनि छैन होइन? यो रास धुलो यस्तो कोटमा यसैले त यसको रङ नै धमिलिएको, नत्र रङ उड्ने खालको हो र यो। धुलै धुलोले भरिभराउ पारेर सक्कली रङ नै सखाप भएको पो त। प्रश्नहरू। क. बाबु साहेबको कोटको अवस्था कस्तो थियो? ख. यहाँ बाबु साहेबको कोटलाई के को प्रतीकका रूपमा प्रस्तुत गरिएको छ? प्रश्न नम्बर 16, यदि तपाईँ लक्ष्मी पूजा कथाकी आमा हुनुभएको भए अब छोरो लालको इच्छालाई कसरी पूरा गर्नुहुन्थ्यो? अङ्क 4 छ यसको। प्रश्न नम्बर 17, तलका कुनै एक प्रश्नको विवेचनात्मक उत्तर दिनुहोस्। यसको चाहिँ अङ्क 8। क.
तलको अनुच्छेद पढी सोधिएका प्रश्नको विवेचनात्मक उत्तर लेख्नुहोस्। ओलाङ चुङ्गोलाबाट दार्जिलिङ पुग्न 15 दिनको पैदल यात्रा गर्नुपर्थ्यो। उनकी आमा आफ्नो सानो छोरालाई त्यति टाढा बिरानो ठाउँमा पठाउन चाहन्नथिन्। सन्दुक पनि आफ्नी आमाको न्यानो काखमा रमाएर बाल्यकाल बिताउन चाहन्थे। तर बुवाको योजना अगाडि आमा छोराको केही लागेन। हिँड्ने बेला सन्दुककी आमा खुब रोइन्। सन्दुक पनि आमाको पाङदेन समातेर घुक्क घुक्क गरिरहे। तर पनि आमाको स्नेह र ममताले भरिएको साथ छाडेर बुवाको हातको औँला समाती उनी विद्यालय जान तयार भए। अहिले जस्तो ठाउँ ठाउँमा त्यो बेला होटलहरू थिएनन्, गाडीहरू पनि थिएनन्। पैदल हिँड्दै र ओडारमा बास बस्दै 15 दिनपछि उनी दार्जिलिङ पुगे। प्रश्न: उल्लेखित अंशका आधारमा हरेक सफल मानिसले गर्नुपर्ने त्यागका बारेमा विश्लेषण गर्दै सन्दुक रुइतको बाल्यकालीन त्याग, सङ्घर्ष र सफलताको विवेचना गर्नुहोस्। ख. तलका कथांशहरू पढी सोधिएका प्रश्नको विवेचनात्मक उत्तर लेख्नुहोस्। लालले केही नबोलिकन रातो सलाई बालेर चोरेर ल्याएको एउटा पाला बाल्यो। आमाले देखिन्, दुईवटा पाला चोरेर ल्याएको रहेछ। उनले जङ्गिएर भनिन्, लाल तेरा गाला फोडौँ। लाल ढिच्च गरिरहेको थियो, ङिच्च गरिरहेको थियो। आमाले दिक्क हुँदै फेरि भनिन्, त्यसो नगर न, अर्काको चोरेर। अझ पनि लाल केही नबोलेर खल्तीबाट दुई तीन किसिमका पोकाहरू झिक्न लागिरहेको थियो। आमाले टोलाएर हेरिरहिन् अनि लाज मान्दै अलि सशङ्क हुँदै अलिअलि डराउँदै लालले आमाको मुख पुलुक्क हेऱ्यो। आमा अझ पनि चुप भएर लालतिरै हेरिरहेकी थिइन्। आमा, लक्ष्मी पूजा, लालले कराएर भन्यो। प्रश्न: उल्लेखित कथांशका आधारमा लक्ष्मी पूजा कथामा के कस्तो बाल मनोविज्ञानको प्रयोग गरिएको छ, विवेचना गर्नुहोस्। प्रश्न नम्बर 18, कुनै एक शीर्षकमा 150 शब्दमा नघटाई निबन्ध लेख्नुहोस्। यसको अङ्क छ 8। क. विद्युतीकरण र उद्योग, ख. वैदेशिक रोजगारीप्रतिको आकर्षण, ग. नयाँ नेपाल निर्माणमा मेरो भूमिका। धन्यवाद। यसका साथै प्रश्न पत्रको नमुना यहीँ समाप्त भएको छ। सबैलाई एक्जामको लागि धेरै धेरै राम्रो शुभकामना। Best of luck, all the best. राम्रोसँग एक्जाम दिनुहोला है त।